केटीहरूले "I love you, I love you" भन्दाखेरि नयाँ नयाँहरूलाई चिन्न गाह्रो हुन्छ। विश्वासमै संसार अडेको छ। एक्सपर्ट नहुने मान्छेहरू पनि म गर्छु भन्ने। डम्फु र टुङ्नाको तालैमा नाचन मैच्याङ, ए माइली, ए माइली, ए माइली, ए माइली।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ ओम सिनेमा आर्ट साथै मुनलाइट टिभीमा। र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ वीरेन्द्र मालाकार, गायक तथा रचनाकार साथै गजलकार। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
हाल के गर्दै हुनुहुन्छ?
हाल म अब अर्को एउटा नयाँ गीतको तयारीमा छु, त्यसैमा व्यस्त छु आजकल।
तपाईँ चर्चा परिचर्चा सँगसँगै जसरी तपाईँ अहिले चर्चामा हुनुहुन्छ, तपाईँले चाहिँ पूर्वेली गीत पनि जस्तै माइबेनी, यसै गरेर ए माइली, सेलो, डम्फु जस्ता चाहिँ एकदमै राम्रा राम्रा गीतहरू तपाईँले बजारमा ल्याउनु भएको छ। अनि तपाईँ खास तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ ललितपुर जिल्ला धापाखेल हो। हाल चाहिँ म कोटेश्वर बस्दैछु।
कोटेश्वर बस्नुहुन्छ। अनि तपाईँलाई यो यसरी पूर्वेली गीत, यस्तो यस्तो सेलो गीतहरू गाउने कहाँबाट प्रेरणा आयो तपाईँलाई? किनभने तपाईँ त एक त काठमाडौँ भनौँ, काठमाडौँ भनिन्छ, ललितपुर भए पनि यो अब भ्यालीकै मान्छे भएको कारणले गर्दाखेरि तपाईँलाई यो गीत प्रति चाहिँ तपाईँको कसरी चाहिँ जुन मन गयो?
यसो छ, अब म काठमाडौँकै नेवार भए तापनि अब यो सङ्गीत सिक्ने क्रममा यो पहिलो गीत जुन माइबेनीमा भन्ने गीत छ, यो मेरो सङ्गीत गुरुले जुन हाम्रो रोशन बान्तावाजीलाई लगेर भेटाइदिनु भयो, उहाँसँग भेट हुँदाखेरि उहाँले चाहिँ यो एउटा केडी राईले लेख्नु भएको गीत थियो। यो गीतलाई उहाँले छान्नुभयो र उहाँले नै कम्पोज गर्नुभयो र पूर्वेली लोक पप नै जुड्यो फर्स्टमा नै भनौँ न।
त्यो चाहिँ तपाईँको चाहिँ एउटा भनौँ कि यही गीत गाउँछु भनेर होइन, तर तपाईँलाई चाहिँ जुर्यो भनौँ न।
हजुर, मैले यो नै गीत गाउँछु भनेर चाहिँ भनेको होइन कि अब गर्दै जाँदाखेरि दैव संयोगले जुड्यो, यो पहिलो गीत नै पूर्वेली लोक पप गीत भयो मेरो पहिलो गीत नै।
अनि भनिसकेपछि तपाईँले सङ्गीत सिकेको कति भयो?
मैले सङ्गीत सिकेको 4 वर्ष भयो अहिलेसम्म। 4 वर्षसम्म अहिले पनि निरन्तर सिकिरहेको छु। अहिले मैले मधुकर लोहनी दाइसँग सिक्दैछु अहिले पनि भोकल।
अनि पछिल्लो पिरियडमा तपाईँको कस्तो कस्तो गीतहरू आउनु लागेको छ अब?
मेरो अब पहिलो गीत एमाइली, सरी, पहिलो गीत मेरो माइबेनीमा आँखा जुध्यो भने, दोस्रो गीत एमाइली भन्ने यो डान्सिङ बिटमा छ, तेस्रो गीत त्यसै गरी डम्फु र टुङ्ना भन्ने तामाङ सेलो छ। चौथो गीत पनि अब तामाङ सेलो नै सम्बन्धी एउटा गीत, मुस्ताङ सम्बन्धी विशेष गरी यो गीत पनि म आफैले लेखेको हो। यो गीतको तयारीमा छु आजकल चाहिँ म।
भनेपछि तपाईँको यो दसैँ अगाडि आउने कि पछाडि आउने गीत हो?
सम्भवतः दसैँ अगाडि त भ्याउँदैन, किनभने यो गीत मुस्ताङमै गएर सुटिङ गर्नुपर्छ। अब दसैँ र तिहारको बिचमा सुटिङ गर्ने भन्ने कुरा सल्लाह भइरहेको छ। अब त्यसपछि चाहिँ अब लगभग तिहार सकिएपछि मात्रै आउँछ होला।
सबैजनाले चाहिँ अहिलेकोलाई नै टार्गेट गर्नुहुन्छ, यो दसैँ तिहारको छेकमा निकाल्नुपर्छ गीत भनेर कतिपय गायकहरूको त्यो मनस्थिति हुन्छ। तपाईँको चाहिँ के भएर चाहिँ त्यो पछाडि गयो?
होइन, यो गीत तपाईँको क्रिटिकल छ, किनभने मुस्ताङसम्म गएर सुटिङ गर्नु भनेको एउटा not a joke, यो जोक होइन। अब त्यसमाथि सबै चिजले साथ पनि दिनु पर्यो होइन, मौसमले पनि साथ दिनु पर्यो। यो दसैँ र तिहारको बिचको मौसम चाहिँ पर्फेक्ट मौसम हो त्यो जुन मुस्ताङतिर गएर सुटिङ गर्नको लागि। त्यही भएर पनि त्यो समय कुरेर बसिरहेको। अब हालसालै पनि पानी परेर बिजोग भएको छ होइन, अब मौसम खुल्ने समय छ, यो समय नै सबैभन्दा पर्फेक्ट समय भएकोले त्यही भएर नै कुरेर बसेको खास चाहिँ।
अनि भन्छन् जुन तपाईँले यो गीत सङ्गीतलाई मात्रै हो कि तपाईँको अरू केही व्यवसाय पनि छ?
मेरो कोटेश्वरमा एउटा स्मल वर्ल्ड ओपन इन्स्टिच्युट भन्ने छ। यो चाहिँ विशेष गरी ल्याङ्ग्वेज, कम्प्युटर, ट्युसन आदि पढाउने गर्छु। म पनि एउटा इङ्ग्लिस ल्याङ्ग्वेज टिचर पनि हो।
वाउ, खुसी लाग्यो, तपाईँ इङ्ग्लिस टिचर पनि तपाईँ। अनि तपाईँले जुन उतातिर पनि अब दिनु पऱ्यो, तपाईँको इन्स्टिच्युटलाई पनि तपाईँले टाइम दिनु पऱ्यो र यसरी गीत सङ्गीतलाई कसरी चाहिँ कुन कुन टाइममा तपाईँले चाहिँ दिनुहुन्छ र कुन कुन टाइम छुट्याउनुहुन्छ गीत सङ्गीतको लागि?
यसो छ, दिनभरि अब इन्स्टिट्युटमा व्यस्त हुँदैन, प्रायः जसो बिहान बेलुका प्याक हुन्छ र दिउँसोको फुर्सदको टाइममा चाहिँ प्रायः जसो म भोकल प्र्याक्टिसहरू गर्छु, भोकल क्लासहरू लिन जान्छु। र मेरो एउटा स्मल वर्ल्ड टिभी भन्ने च्यानल पनि छ। त्यसमा हरेक शुक्रबार गजल शुक्रबारको भनेर आउँछ, अहिले भाग 70 पुगेको छ। त्यसको लागि पनि टाइम दिन्छु, गजलहरू लेख्छु, गीतहरू लेख्छु। अब यो आउँदै गरेको सुटिङ गर्न लागेको गीत पनि म आफैले नै लेखेको हो। यस्तै यस्तै गरी नै मिलाइरहेको छु। अब सबै क्लास मैले मात्रै लिने होइन, अरू टिचरहरूले पनि लिनुहुन्छ। अब आफ्नो यसो कतै बाहिर जानु पऱ्यो भने स्टुडेन्टलाई बिदा दिएर यसो उसो गरेर मिलाउँछु।
वाउ, कस्तो राम्रो, क्या खुसी लाग्यो। अनि तपाईँलाई यो गीत सङ्गीतमा लाग्ने प्रेरणा सुरुमा कोबाट पाउनुभयो?
यसो थियो, बच्चा बेलादेखि नै म निकै गीत गाउँथेँ। अब जस्तै नारायण गोपाल, अब भक्तराज आचार्य होइन, अब त्यसै गरी अरुण थापाका गीतहरू म धेरै गाउँथेँ। मलाई एकदमै लगाव थिएँ म गानाप्रति, अनि सबैजनाले गायककार नै बन भन्थ्यो। अब त्यति बेला मैले सही मान्छे भेटाइनँ, गाइडेन्स गर्ने मान्छे पनि भेटाएन। अनि पछिल्लो क्रममा मैले जब कोटेश्वरमा अफिस राखेँ, अफिस राखिसकेपछि चाहिँ अनि त्यसपछि त्यहाँ अब रहन सहन भयो नि त मान्छेहरूसँग हुँदाखेरि अब मैले गीत गाएको देखेर चाहिँ ल अब गीत गाउनुपर्छ तिमीले भनेर साथीहरूले सबैजनाले गरेर चाहिँ अनि पहिलोचोटि मैले राम खड्का सरसँग भोकल क्लास लिएँ। त्यसपछि गीत रेकर्डिङ गरियो।
अनि यो जुन गीत गर्ने सन्दर्भमा तपाईँलाई जस्तै भन्छन् यो गीत सङ्गीतमा भनेको लगेर भिडियो बिगारिदिने अनि भने जस्तो आफूले जुन सोचे जस्तो काम नहुने भन्ने कुराहरूको जुन हल्लाहरू छन् बजारमा, तपाईँको चाहिँ कस्तो रह्यो र तपाईँको मनमा जुन काम गरेकोहरूमा के छ, कसो छ, के छ भनाइहरू?
होइन, त्यस्तो मान्छेहरू हुँदो रहेछ। मैले दोस्रो गीतमा अनुभव गरेँ होइन, गीत राम्रै बन्यो तर भिडियो झुर भयो। त्यो हुन्छ रहेछ। अब एक्सपर्ट नहुने मान्छेहरू पनि म गर्छु भन्ने नयाँ नयाँहरूलाई चिन्न गाह्रो हुन्छ। अब होला भन्ने कुरा भयो, विश्वासमै संसार अडेको छ। विश्वास गरियो, खिचियो, पैसा खर्च भयो, अब पछिल्लो समयमा गएर बिग्रियो होइन, त्यो हुन्छ। त्यस्तो चिजहरू पाइन्छ, तर अब चिन्न सक्नुपर्छ। अब मैले चिन्न सकिनँ, त्यो मेरो पनि आफ्नो गल्ती हो नि त।
जे होस् अहिले आएर तपाईँले चिन्नुभयो र तपाईँ अब चाहिँ राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ।
त्यसपछि मैले लगत्तै तेस्रो भिडियो बनाएँ। तेस्रो भिडियो चाहिँ एकदमै राम्रो खालको क्वालिटी भिडियो बनेको छ, त्यसमा चाहिँ म खुसी छु। यो डम्फु र टुङ्ना चाहिँ
भनिसकेपछि अब आगामी दिनहरूमा तपाईँको यो गीत सङ्गीतलाई निरन्तरता दिने विचार छ कि तपाईँको के छ, व्यवसायलाई बढी तपाईँले फोकस गर्नुहुन्छ?
यस्तो छ। अब कस्तो छ भने सुरु सुरुमा चाहिँ मैले जुन यो माइबेनीमा आँखा जुध्यो भन्ने गीत बनाउँदाखेरि एउटा रहरले एउटा गीत चाहिँ बनाएर हेर्छु भनेर एउटा मात्रै ट्राई मात्रै गरेको है। अनि त्यसपछि अब कहाँबाट कहाँबाट हाम्रो राष्ट्रिय कलाकार धीरज राईज्यूसँग भेट भयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई कन्सर्टतिर लान थाल्नुभयो। त्यसपछि अब तिम्रो दोस्रो गीत चाहिँ अब दुईवटा बनाऊ, हामी कन्सर्टमा जानलाई सजिलो हुन्छ भनेर भन्नुभयो। दोस्रो गीत बनायो, तेस्रो गीत बनायो। अब त यसमा बानी नै पर्यो, अब यो लाइन सायद छोड्न सक्दिनँ होला। म चाहिँ एउटा चाहिँ म पनि राष्ट्रिय स्तरको कलाकार बन्छु भन्ने सोचाइमा म पनि पुगेको छु। अब आदरणीय हाम्रो धीरज राईज्यूको साथ छ, उहाँसँग गएर पूर्व पश्चिम सबै ठाउँमा गरेर लगभग लगभग झन्डै मैले 70वटा जति कन्सर्टहरू गरिसकेको छु। अब धेरैजनाले चिनिसकेको छ यो फिल्डमा। अब यसैलाई पनि निरन्तरता दिन्छु, व्यवसायलाई पनि निरन्तरता दिन्छु, दुवैलाई सँगसँगै लिएर जाने मेरो सोचाइ छ।
वाह हजुर, र धेरै धेरै शुभकामना, सफलताको पनि कामना तपाईँलाई, तपाईँको सोच पुरा होस्, साङ्गीतिक यात्रा साथै तपाईँको व्यवसाय पनि। र अब यति बोल्दा बोल्दै अब दर्शकवृन्दहरूले त भन्नुहुन्छ तपाईँको मिठो स्वरबाट यसो एउटा गीत जाओस् न, त्यहाँबाट हामी क्रमशः रूपमा सुन्दै जान्छौँ एउटा कुनै तपाईँलाई लागेको गीत।
होइन, मेरो गीत चाहिँ अब पहिलो गीत अब सबैलाई प्यारो हुन्छ भन्छन्, पहिलो बच्चा र प्यारो हुन्छ भन्छन्, किनभने त्यसमा धेरै दुःख हुन्छ कि पहिलो गीतमा चाहिँ। अब दोस्रो तेस्रोमा त्यति धेरै दुःख हुँदैन। तर यो मैले माइबेनीमा भन्ने गीत चाहिँ साह्रै दुःख गरेर साह्रै मेहनतले मैले बनाएको छु यो गीतलाई। यो गीत नै म तपाईँलाई गुनगुनाएर सुनाइदिन्छु। माइबेनीमा खजुध्यो माया सल्कियो, माइबेनीमा खजुध्यो माया सल्कियो, त्यो कर्के हेराइमा मनै अल्झियो, त्यो कर्के हेराइमा मनै अल्झियो, ए माया घुम्न जाउँ धरान बजार, उडाउँछ रेलैले हावा सरर, ए माया घुम्न जाउँ धरान बजार, उडाउँछ रेलैले हावा सरर।
वाउ, एकदमै मिठो रहेछ गीत, एकदम मजा लाग्यो। तपाईँ जस्तै यसरी जुन गीत यति प्रष्टसँगले गाउनुहुन्छ होइन, जसरी तपाईँको जुन बोल्दा पनि एकदम प्रष्ट, टट र मट यस्तो छैन होइन, जस्तै टट आउँछ नि जुन नेवार जातिको जुन आफ्नो आफ्नो लवाजको टोन आउँछ होइन, यसलाई अन्यथा नलिउँ। तपाईँको सङ्गत पहिला कस्तो सङ्गत थियो, बाल्यकालदेखिको कुराहरू अलिकति भन्नु मिल्छ?
मिल्छ। म 4 क्लास पढुन्जेलसम्म मलाई पनि राम्रोसँग नेपाली बोल्न आउँथेन होइन, नेवारी, अब नेवारी भाषा नेवारी कल्चरमै हुर्किएको मान्छे। अनि त्यसपछि जब 4 क्लासपछि मैले स्कुल चेन्ज गरेँ, स्कुल चेन्ज गरिसकेपछि त्यहाँ नेवारहरूको सङ्गत टोटल्ली नै छुट्यो मेरो। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब यो म आफैले पनि यसलाई मेहनत गरेर आफ्नो लवजलाई सुधारेको हो। आफूले चाह्यो भने सुधार्न सकिन्छ।
भनेपछि लवाज भन्ने कुरा ठुलो कुरो भएन, त्यसलाई चाहिँ सुधार्न सकिन्छ भन्ने तपाईँको विचार।
हजुर, अब किनभने अब यता नेपाली पटक्कै नआउने मान्छेले पछि 4 क्लास पुगिसकेपछि अब सङ्गतले सुधार्दै गएँ होइन। अब त्यो टोनहरू अब ट टमा मान्छेले छुट्याउन सक्दैन, त्यो मैले राम्रोसँग सुनेँ अनि आफूले प्रयास गरेँ, गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले पनि मलाई काहीँ काहीँ चाहिँ आउँछ, मान्छेले यसो विचार गर्यो भने कहिले काहीँ चाहिँ आउँछ, तर गीत गाउँदा त्यस्तोमा चाहिँ प्रब्लम पर्दैन।
भनिसकेपछि यसोमा चाहिँ प्रब्लम तपाईँलाई अलिकति पनि अड फिल हुँदैन गाउने बेलामा?
त्यस्तो चाहिँ केही पनि हुँदैन।
गाउने बेला मजाले गाउन सक्छु म।
अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो, कस्तो रह्यो?
बाल्यकाल अब त्यति बेला धापाखेल भन्ने ठाउँ पनि अविकसितै थियो। अब साधारण स्कुलमै पढियो, साधारण तरिकाले नै बित्यो। अब त्यति राम्रो हाइफाई लेभलको क्लासको फ्यामिली थिएन हामी पनि। अब जति गरेँ पछि मैले आफूले पढेर मेहनत गरेर यो ठाउँसम्म मैले स्ट्रगल गरेर आएँ। दुःखै थियो बाल्यकाल एक हिसाबले सम्झिँदाखेरि पनि।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
बुवा आमा, दाजुभाइ, दाइ चाहिँ छैन, म चाहिँ जेठो पुत्र भएँ। भाइ छ, बहिनी दुइटा छ, त्यति नै हो।
तपाईँको मेरिट भएको छैन?
छैन, अहिलेसम्म त्यतातिर मैले सोचेको पनि छुइनँ। किनभने फर्स्ट अफ अल यो ठाउँमा तपाईँको यो जुन क्षेत्र भनेको चिज चाहिँ अब नेपालमा कल्चरमा यो क्षेत्रमा अलि एक्लै हुँदाखेरि र बिहे गरिसकेपछिमा फरकपन हुन्छ। किनभने यसमा अलिकति तपाईँको स्वतन्त्रता चाहिन्छ, स्वतन्त्रता भएन भने यसमा प्रगति गर्न सकिँदैन जस्तो मलाई चाहिँ लाग्छ है। अब अरूलाई चाहिँ कस्तो लाग्छ, मेरो सोचाइमा चाहिँ त्यही भएर पनि अहिलेसम्म मैले त्यसको बारेमा पनि मैले सोचेको छैन।
हजुर, सुनिन्छ कति ठाउँमा चाहिँ भन्नु समस्या हुन्छ, घर परिवारबाट समस्या भयो भन्ने कुराहरू, धेरै कलाकारहरू बिलाइन पनि हुनुभएको छ। तपाईँलाई घरको सपोर्ट कतिको छ?
होइन, घर परिवारले त मलाई रोकेको छैन। म जे चाहन्छु, अब एउटा एक हिसाबले म पढे लेखेको मान्छेको पनि हुँ र शिक्षित व्यक्ति भएको हुँदाखेरि अब सानोमा पनि बिग्रेर हिँडेन, यो समयमा आएर झन् के बिग्रिनु र। अनि त्यही भएर आफ्नै व्यवसाय गरेर बसेको हुँदाखेरि अब मैले जे गर्दाखेरि पनि त्यसमा कुनै रोकटोक छैन।
भनेपछि थोरै तपाईँको पढाइ कतिसम्म पुर्याउनु भयो यो कुरो भन्नु मिल्छ?
मिल्छ। मैले मास्टर डिग्रीसम्म लेभलको पढेको छु। पाटन कलेजबाट मैले मास्टर डिग्रीसम्म लेभल गराएको छु। मेरो म्यानेजमेन्ट हो फ्याकल्टी चाहिँ, म्यानेजमेन्ट फ्याकल्टीबाट त्यतिसम्म गरेको छु।
म्यानेजमेन्ट पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ अहिले?
फेरि उल्टो इङ्ग्लिस ल्याङ्ग्वेज। त्यति बेला अब कस्तो भयो भने दुःखको समयमा पैसा छिटो कसरी कमाइन्छ भन्नेतिर गइन्छ कि। अनि 2058 सालमा दरबार हत्याकाण्ड भएपछि चाहिँ नेपालमा बिजनेस स्लो भएपछि चाहिँ त्योभन्दा अगाडि मैले इङ्ग्लिस ल्याङ्ग्वेज सिकेको थिएँ। लगभग लगभग मैले 18 महिना जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज सिकेको थिएँ। अनि त्यसपछि स्लो भएपछि चाहिँ त्यति बेला इङ्ग्लिस ल्याङ्ग्वेज टिचर नपाइने कि, अनि त्यही भएर चाहिँ अनि मैले यसो विचार गरेँ, अब म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिकाउँछु भनेर कोसिस गरेको। इङ्ग्लिस ल्याङ्ग्वेज नै अब त्यो विषयमै बगेर गइयो कि त्यस्तो भयो।
अहिले तपाईँ इङ्ग्लिस पर्फेक्ट हुनुहुन्छ इङ्ग्लिसको लागि?
अब पर्फेक्ट भन्नाले त सबै कुरामा सबैजना त कहाँ पर्फेक्ट नै हुन्छ र, पर्फेक्ट भनेको चिज त कहिले पनि हुँदैन।
हुँदैन, हामी नेपाली बोल्नुलाई पनि त हामी पर्फेक्ट भएको भइँदैन हामी कति।
हो त, नेपाली पनि हामी जान्दैन भने जे होस् नजान्नेलाई सिकाउन सकिन्छ, त्यति चाहिँ भनौँ न।
अवश्य पनि धेरै खुसी लाग्यो। अनि तपाईँको जुन छ नि अब यति राम्रो गाउनुहुन्छ होइन, तपाईँ यति पुरा चाहिँ ह्यान्डसम हुनुहुन्छ, मुसुक्क हाँस्दाखेरि पनि तपाईँलाई भनेको यस्तो राम्रो देखिन्छ। गर्लफ्रेन्डहरू त तपाईँको होला नि होइन?
अब यस्तो छ, अब एट्र्याक्सन राम्रो चिजमा जो पनि एट्र्याक्सन भइहाल्छ होइन। अब हुनेहरू छन्, फ्यानहरू छन् होइन, उहाँहरूको एट्र्याक्सनलाई मैले नराम्रो भन्दिनँ, बोल्छु, हाँसखेल गर्छु। अब त्यसमा चाहिँ अब त्यति नै हो। अब छन् फ्रेन्डहरू त थुप्रै भइहाल्छ।
तपाईँ रिलेसनमा यो बिचमा रिलेसनमा कोहीसँग रहनुभयो कि भएन?
त्यस्तो चाहिँ अहिलेसम्म रिलेसनमा चाहिँ छैन र त्यो मेरो मान्यताले पनि त्यो दिँदैन रिलेसन चाहिँ, किनभने रिलेसन बसिसकेपछि माया बस्छ, माया बसिसकेपछि अब त्यसमा फेरि तनाव सिर्जना हुन्छ कि।
फेरि भेटिङ डेटिङ होइन, यो गीत सङ्गीतलाई जुन तपाईँले यति धेरैसँगले चाहिँ तपाईँले चाहिँ अब अँगालेर लानुभएको रहेछ, तपाईँले 60-70वटा कन्सर्ट गरिसक्नुभयो, यो बिचमा तपाईँको बिर्सिनै नसक्ने क्षणहरू केही छ?
छ। मेरो चाहिँ नि पहिलोचोटि कन्सर्टमा हाम्रो धीरज राईजीले लानु भएको थियो, त्यो एउटा स्कुलमा थियो, त्यो स्कुलको नाम चाहिँ मैले बिर्सेँ। त्यो स्कुलमा हुँदाखेरि चाहिँ चट्ट यसो गएँ, ल तिमी जाऊ अब तिम्रो पालो गीत गाउने आउँछ, त्यहाँ बोलाउँछ भन्नुभयो। अनि यसो गएको शिव परियार होइन, नामुद नामुद कलाकारहरूको अगाडि मैले गीत गाउनु पर्ने हुँदाखेरि म त्यो चाहिँ त्यहाँनिर चाहिँ एकदम म नर्भस भएँ कि, तर नर्भसपनलाई पनि मैले चाहिँ नि अझै मैले सक्छु भनेर जितेर त्यहाँनिर मैले एउटा जुन गीत गाएँ मैले यो पहिलो गीत माइबेनीमा। अनि त्यसपछि मसँग दोस्रो गीत थिएन, अनि मैले दोस्रो गीत चाहिँ तुलसी आँगनमा रोपौँला भन्ने गीत गाएँ। त्यो दुईवटा गीत गाउँदाखेरि शिव परियारजीले पनि दाइले पनि ल you're great है, तिमी सक्छौ भनेर भन्नुभयो। त्यसपछि चाहिँ म एकदम खुसी भएँ भने। अर्को चाहिँ अब यो जुन माइबेनीमा आँखा जुध्यो भन्ने गीत छ, यो चाहिँ धरान सम्बन्धी गीत, धरानको पानबारी भन्ने ठाउँमा हो। त्यहाँ गएर जुन यो गीत गाउँदाखेरि दर्शकहरूले मलाई सबैजनाले I love you भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँनिर पुग्दाखेरि चाहिँ हुटिङ त्यो जुन I love you भन्ने कुराहरू केटीहरूले I love you I love you भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ एकदमै खुसी भएको थिएँ। यो दुईवटा क्षण चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ जीवनमा।
त्यहाँको I love युले गर्दा तपाईँको मनै एकदम उथल पुथल भयो।
किनभने अब त्यो मेरो गीतलाई मन पराएको, मलाई भन्दा पनि मेरो स्वरलाई मन पराएको। अब त्यसै कारण हुँदाखेरि उहाँहरूको जुन त्यो I love you सधैँभरि मनमा गुन्जिरहन्छ, भइ नै रहन्छ, मनमा रहिरहन्छ र योभन्दा अझै राम्रो गीतहरू म लिएर आउने बाचा पनि गर्छु।
कार्यक्रमको अब अन्तिम अन्तिममा हामी आइपुग्न लाग्यौँ होइन, अब तपाईँको एक दुईवटा गीत जाओस्।
मेरो अर्को दोस्रो गीत छ एमाइली एमाइली, बैस लागेछ, यो गीत चाहिँ मैले नै लेखेको। यो गीत चाहिँ यस्तो छ। ए माइली, ए माइली, ए माइली, ए माइली, बैस लागेछ, बैस लागेछ, बैस लागेछ, त्यो कर्के हेराइमा मनै अल्झेछ, ए माइली यो मन चञ्चल छ, चञ्चल चञ्चल छ, ए माइली, ए माइली, ए माइली, ए माइली, बैस लागेछ, बैस लागेछ, बैस लागेछ। त्यो चाहिँ यस्तो खालको छ। यो गीत पनि म आफैले नै रचेको। यो गीतको चाहिँ सङ्गीत चाहिँ हाम्रो कुलबा सुब्बाले गर्नुभएको छ भने म्युजिक एरेन्जर चाहिँ हाम्रो चर्चित गायक टङ्क बुढाथोकीले नै गर्नुभएको र उहाँकै स्टुडियोमा यो गीत पनि सुट के अरे रेकर्डिङ गरेको। डम्फु र टुङ्नाको तालैमा नाचन मै च्याङ, डम्फु र टुङ्नाको तालैमा नाचन मै च्याङ, कम्मर मर्काई मुस्कुराई नाचन मै च्याङ, नाचन नाच।
वाउ, दुइटै गीत एकदमै राम्रो रहेछ र तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको हरेक कामहरू सक्सेस होस्, तपाईँको साङ्गीतिक यात्रा होस्, तपाईँको व्यवसाय होस्, एकदमै हामी शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो मुनलाइट च्यानल, ओम साई आर्ट, यहाँहरू दुवैलाई नै यहाँसम्म बोलाएर मेरो प्रतिभा प्रस्तुतन गर्ने ठाउँ दिनुभयो, दर्शकमा चिनाउने मौका दिनुभयो। यहाँहरू दुवै टिमलाई, दुवै टिमका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै म धेरै धेरै आभार व्यक्त गर्दछु। र अन्तिममा मैले दर्शकहरूलाई के भन्नु छ भने कृपया तपाईँहरूले मेरो मात्र होइन, नेपाली गीतलाई सुनिदिनुहोस्, नेपाली गीतलाई माया गरिदिनुहोस् र नेपाली गीतलाई हेरिदिनुहोस्। बस यति भए पुग्छ मलाई।
हस् त, धन्यवाद।
धन्यवाद।